ल त गाइज, आज हामी भ्याट रिटर्न्स भर्न सिक्नेछौँ, जिरो भ्याट रिटर्न्स, जसमा पर्चेस र सेल्स बोथ जिरो छ। र त्यो कसरी गर्ने म त्यो सेयर गरेर हजुरलाई देखाउँदैछु है। ल, सो क्रोम ब्राउजरमा जाने, मैले यहाँ खोलेँ अनि आइआरडी सर्च गर्दाखेरि हजुरले यहाँ पाउनुहुन्छ ट्याक्स पेयर पोर्टल, यसमा क्लिक गर्नुहोस्। र माथि यहाँ जानुभएपछि भ्याट भन्ने चाहिँ भ्याटमा यो मैले प्लस आइकन थिचेँ। यहाँ गएर प्लस आइकन थिच्नुभयो भने भ्याट रिटर्न्स इन्ट्री भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। भ्याट रिटर्न्स इन्ट्री फेरि भएन, भ्याट रिटर्न्स प्लसमा जाने, भ्याट रिटर्न्स इन्ट्री, ल खुल्यो हाम्रो है। सो हजुरले यसमा आफ्नो आइआरडी पासवर्ड लगइन हाल्नुपर्ने हुन्छ। प्रयोगकर्ताको नाममा प्यान राख्ने, पासवर्डमा पासवर्ड जुन आइआरडीको पासवर्ड हुन्छ त्यो राख्ने, पुनः पासवर्ड पनि माथिकै, र प्यान नम्बर र स्थायी लेखा नम्बरमा पनि प्यान नम्बर राख्ने, र इमेल खासै पर्दैन, so you can ignore the email. अनि मोबाइल नम्बरमा पनि हजुरले 98 र बाँकीको 0 नम्बर राखेर प्रोसिड गर्दा हुन्छ। सो मैले आफ्नो डिटेल्स यसमा भर्छु है एकछिनको लागि। ल है त, मैले आफ्नो यसमा प्यान र पासवर्ड राखेँ र हेर्न सक्नुहुन्छ हजुरले। सो अनि रजिस्टर्समा गएर थिच्ने, रजिस्टर्समा थिच्ने बित्तिकै हजुरको यता सबमिसन नम्बर आउँछ। सबमिसन नम्बरको काम के हो भन्दाखेरि पछि गएर जब सबमिट गर्नुहुन्छ अनि केही डाटाहरू एडिट गर्नु पऱ्यो भने भेरिफाइड हुनुभन्दा पछाडि भेरिफाई गरिसकेपछि हजुरले एडिट गर्न पाउनुहुन्न है। विथिन 7 डेज, 7 दिनभित्र हजुरले एडिट गर्न पाउनुभयो, तर 7 दिन कटेको पछि हजुरले भेरिफाई गर्नु के अरे एडिट गर्न पाउनु भएन। सो यसलाई नोट गरेर राख्नुपर्छ। मैले यसलाई नोट गरेँ। सो मैले सबमिसन नोट गरेँ र प्रोसिडमा थिचेँ है। प्रोसिडमा थिच्दाखेरि खुल्दैछ हजुरको। सो है त, अब हजुरले यसमा प्रोसिडमा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि अब यसले हल्का 1 सेकेन्ड जतिको लिन्छ। अब नेट कतिको फास्ट छ हजुरको। अब ल, सो हजुरको यहाँ खुल्यो सबमिसन नम्बर नोट गरेको अघिको आयो यहाँ, अनि प्यान नम्बर अनि सबै हजुरको नाम आउँछ, कुन ठाउँमा छ, अनि सो कुन वर्षको भर्न लागेको हामी है। सो मैले अब 82 83 2010 83 र मासिक हो, कुन महिनाको, अब कतिको चौमासिक हुनसक्छ र ट्राइमिस्टर मन्थली र क्वार्टरली पनि हुनसक्छ है। सो अब महिना असार ज्येष्ठ महिनाको भर्न लागेको मैले। पर्चेस 0 छ, 0 राखिदिने, सिम्पल, सबमा 0 0 0 यानि 0। सो हजुरले केही नै गर्नु पर्दैन, अनि भर्दै भर्दै जाने, तल गएर हजुर यहाँ गर्न सक्नुहुन्छ है। तर एउटा कुरा ख्याल राख्नुहोस् है, लास्ट टाइम मेरो पेबल रिसिभेबल केही पनि थिएन। सो त्यही भएर लास्ट योभन्दा जस्ट पछाडि वैशाख महिनाको भर्दाखेरि मेरो भ्याट पेएबल 0 आएको थियो, किनभने लास्ट टाइम पनि मैले 0 नै रिटर्न भर्दाखेरि, त्यही भएर मैले यसमा केही पनि राख्नु परेन। मेरो तिर्नुपर्ने रकम माइनस, यदि हजुरको पछिल्लो मन्थको ब्यालेन्स यदि रिसिभेबल छ, भ्याट मेरो रिसिभ गर्नुपर्ने छ, लिनुपर्ने क्रेडिट लिनुपर्ने छ भने चाहिँ यहाँ क्रेडिट राख्नुपर्छ है यसमा ब्यालेन्स, यो चाहिँ बिर्सिनु हुँदैन। अनि यो आफै हजुरको आउँछ यसमा। सो मैले यहाँ सेभ गरेँ र ठ्याक्कै तपाईँको सबमिसन नम्बर अनि चाहिँ मैले यो नोट गरेर राखिसकेको छु, तर पनि एकचोटि फेरि अब यो मलाई भेरिफाई गर्ने बेला चाहिन्छ है। सो ओके थिचेँ मैले र सबमिट हानिसकेँ। यहाँ के छ भन्दाखेरि एकचोटि बुझाइसकेपछि तपाईँको यो विवरणमा सच्याउन सक्नुहुन्न, तपाईँको यो विवरण बुझाउन चाहनुहुन्छ। अब हजुरले यहाँ सबमिट गरिसकेपछि फेरि हजुरले एडिट गर्न मिल्दैन यहाँको डाटाहरू। सो मैले यस गरेँ, ल ओके। अब यो भेरिफाई गर्न हजुरले यहाँ ठ्याक्कै जेनरलमा गएर त्यहाँबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ, तर अब ठ्याक्कै मैले अब जिरो रिटर्न छ, सो यहीँबाट भेरिफाई गरौँ थिचेँ र यहाँ युजिङ पासवर्ड युज गरेर प्रिभियस भ्याट युजेस मेरो 0 थियो। अनि यसमा यस्तो हुन्छ, यदि हजुरको यो प्रिभियस भ्याट एमाउन्ट मिलेन भने यो भेरिफाई नै हुँदैन कि आफै। सो मैले यहाँ भेरिफाई थिचेँ, भेरिफाइङ भ्याट रिटर्न्स, ल ई रिटर्न्स भेरिफाइड सक्सेसफुल्ली, यो सबमिसन नम्बर यति छ। सो मेरो यति सबमिसन नम्बरको रिटर्न यो ज्येष्ठ महिनाको सक्सेसफुल्ली भेरिफाई भइसकेको छ र मैले यो प्रिन्ट निकाल्नु पर्ने हुन्छ यो भेरिफाइड भएको।
सो भेरिफाई गरेको मैले यो अवधि ज्येष्ठ महिना भयो। सो म यसलाई अब सेभ गरेर राख्छु है। सो तपाईँको सक्सेसफुली भ्याट रिटर्न सक्सेसफुली हजुरको भरियो र भेरिफाइड पनि भरियो है। सो that's it, process भनेको यति हो, अरू केही पनि छैन। सो एन्ड सरी, यो क्वालिटीको लागि एकदम सरी। अब म पछि अर्को भिडियो लाउँदाखेरि ल्यापटपमै प्रेजेन्ट गरेर हजुरले देखाउनेछु। सो that's it आजको लागि, बाई बाई।